नमस्कार, यति बेला हामी धरान उपमहानगरपालिकामा आइपुगेका छौँ र विशेष गरी हामीले यहाँ धरान उपमहानगरपालिका डुलेर घुमेर हेर्दाखेरि एक प्रकारको छुट्टै माहौल, शान्त, सुन्दर, सफा, चिटिक्क देख्यौँ र यो यसको श्रेय र then भनेको चाहिँ धरानका नगर प्रमुख हर्क साम्पाङलाई नै जान्छ भनेर मैले भनिरहनै पर्दैन, तपाईँ आफैले भन्नुहुन्छ। यहाँ विभिन्न प्रकारको परिवर्तनहरू आएको पाइयो र अझै परिवर्तन आओस्, अझै प्रगति होस्, हाम्रो शुभकामना छ, शुभेच्छा छ। र यति बेला हामी नगर प्रमुख हर्क साम्पाङसँग चाहिँ कुराकानी गर्न लागिरहेको छौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको नगर हेरियो, घुमियो, साह्रै रमाइलो, शान्त, सुन्दर लाग्यो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सुरुमै छ
हुन्छ, धन्यवाद यहाँलाई।
म अलिकति कुरा उठाउन चाहेँ गत चुनावको। चुनावमा यहाँले स्वतन्त्र उम्मेदवारलाई मेरो पनि सम्मान छ, समर्थन छ भनेर समर्थन जुन जनाउनु भएको थियो, उहाँ पछाडि चौथो पाँचौँ दल बन्नुभयो अथवा पाँचौँ स्थानमा आउनुभयो र तयारी पुगेन भनिरहँदाखेरि तपाईँको गुनासो चाहिँ के रहेछ र आगामी दिन यस्तो नहोस् ताकि सचेर अगाडि बढ्न सकौँ, आगामी दिनमा जसले यहाँले समर्थन गर्नुहुन्छ उहाँलाई चाहिँ।
आगामी दिनमा राम्रो होस् भन्ने चाहना त सबैको हुन्छ, हुनुपर्छ पनि।
हजुर
अब गत चुनाव भन्ने बित्तिकै उपनिर्वाचनको कुरा गर्नु होला यहाँले।
ज्यू, कीर्तिपुरको मेयर पदको उम्मेदवार मनोज
कीर्तिपुरको राजमान मानव,
राजमान मानवजीलाई। हजुर,
हजुर, उहाँलाई मैले समर्थन गरेँ। समर्थन गर्नुका केही कारण थिए। उहाँ अत्यन्तै तपाईँको चाहिँ नि निरन्तर लागिरहने मान्छे, धैर्यता भएको मान्छे भएको कारणले र एउटा सत्कर्ममा विश्वास गर्ने मान्छे भएको कारणले, श्रमदान श्रममा विश्वास गर्ने मान्छे भएको कारणले मैले समर्थन गरेका थिएँ। तर उहाँलाई अब भनौँ न कीर्तिपुरका जनताले पहिलो नम्बरको भोट दिनु भएन। भोटै दिनु नभएको त भन्दिनँ म, होइन, 2000 प्लसमा ल्याउनु भएछ, तर पहिलो नम्बरमा आउनेले मात्रै जित्ने भन्ने चलन छ, होइन, निर्वाचन आयोगको नियम।
धेरै आएको।
त्यसो भएको कारणले पहिलो नम्बरमा आउनु सक्नु भएन। त्यसमा चाहिँ नि अब समीक्षाको विषयहरू थुप्रै हुन सक्छन्।
कहाँनिर चुक्यौँ हामी, कहाँनिर गल्ती भएछ?
गल्ती चाहिँ मलाई के लाग्छ भने प्रचार प्रसारमा कमी भयो, त्यति धेरै प्रचार प्रसार भएन। र तपाईँको चाहिँ नि त्यो एउटा टोली परिचालनमा पनि कमजोरी थियो।
कमजोरी
टोली परिचालन नगरेकै कारणले प्रचार प्रसार पनि नभएको हो हुन त, त्यसरी बुझ्दा पनि हुन्छ।
नभएको। म त्यही प्रश्नसँग जोडेर यता आउन चाहेँ। त्यही चुनावको पेरिफेरीमा तपाईँले एउटा गम्भीर आरोप लगाएर समाचार सम्प्रेषण गरियो, समाचार लेखियो, धेरैले यसलाई नियोजित रूपमा भनियो, होइन, कपोकल्पित नियोजित रूपमा तपाईँलाई चाहिँ चुनावमा हराउनको निम्ति षड्यन्त्र गरिएको पनि भनियो। हुन त तपाईँको स्पष्ट आइसक्यो, जुन नक्कली माओवादी भनेर चन्दाको धन्दा गर्थे मेरो हर्क साम्पाङले, पहिला पनि चन्दा उठाउँथे, अहिले पनि चन्दा उठाइरहेको छ भन्ने आशयको न्युज लेखियो।
कस्ता ए त्यो त पछिको कुरा हो।
तपाईँले खण्डन गरिसक्नु भएको छ, आपत्ति जनाइसक्नु भएको छ। तर चुनावको मुखैमा, होइन, त्यो उपनिर्वाचनको मुखैमा यसरी समाचार आउनुमा चाहिँ तपाईँलाई हराउनको निम्ति आएको भनेर धेरैले भने, तपाईँको बुझाइ के रहेछ?
त्यो उपनिर्वाचनको मुखैमा थियो त्यो।
त्यही पेरिफेर, त्यही सेरोफेरमा थियो।
अच्छा, त्यो मैले याद नगरेको रहेछु। खोइ कुन त कहिले हो त्यो मैले देखेँ, देख्न त हुन त म अब त्यति धेरै हेडलाइन्स मात्रै हेर्ने मान्छे हो। भित्र चाहिँ त्यो के के लेख्नु भएको रहेछ। अनि मैले उहाँहरूलाई पत्रकार सम्मेलन गरेर पनि भनिसकेको छु कुरा के हो भनेर चाहिँ जवाब चाहिँ दिइसकेको छु। तर त्यही अब अलिकति भनौँ न मान्छे चाहिँ गलत खालको मान्छेहरू हुन्छन्। अब जुन आरोप जुन आयो होइन, त्यो आरोप जस्ट मिथ्या तपाईँको चाहिँ नि हल्ला थियो।
यहाँले खण्डन गरिसक्नु भएको छ।
अहिले त्यस पछाडि मैले खण्डन गरेर उहाँहरूलाई पुष्टि गर्नु भनेर भन्दाखेरि चाहिँ मलाई फेरि धाक धम्की दियो भन्नुहुन्छ उहाँहरूले, त्यसो पनि भनिराख्नु भएको रहेछ। त्यो धाक धम्की नभएर चाहिँ बोलेको कुरालाई टुङ्गो लगाउनु भनेर मैले चाहिँ होइन एउटा चाहिँ नि सल्लाह दिए हो, उहाँहरूले गर्नुभएको छैन। त्यो कुरा त खासै त्यस्तो ठुलो कुरो होइन मलाई जहाँसम्म बुझ्दा चाहिँ। र जहाँसम्म चन्दाको कुरा छ, चन्दा भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ। चन्दा भनेको चाहिँ कसैलाई चाहिँ नि जबरजस्ती माग्ने कुरा हो भन्छु म चाहिँ, होइन। अहिले मैले आह्वान गरेको चाहिँ सहयोगको आह्वान गरेको, देश बनाऊ भन्ने सहयोगको आह्वान गरेको। त्यसमा कसैलाई तपाईँको चाहिँ जबरजस्ती छैन, होइन?
छैन।
स्वेच्छाले गर्नेले गर्छन्, नगर्नेले नगर्दा हुन्छ। तर चन्दा भन्ने कुरा चाहिँ चन्दा आतङ्क जुन थियो पहिला, त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको गर्नै पर्छ, गरिनस् भने तँलाई हेर भन्ने किसिमले जुन भएको थियो त्यतिखेर, अब जनयुद्धको नाममा जुन खालको भइरहेको थियो, त्यो चाहिँ तपाईँको चाहिँ नि आतङ्क हो, त्यो चाहिँ चन्दा हो, होइन? अहिले मैले गरेको भनेको चाहिँ आह्वान हो क्या, होइन? श्रमदानमा आउनुहोस्, कसैलाई जबरजस्ती छैन, आउनै पर्छ भन्ने छैन, आइनस् भने पख भन्ने छैन। तर त्यतिखेर चाहिँ दिनस् भने पख, होइन, आइनस् भने पख भन्ने किसिमको हुन्थ्यो। त्यसलाई चाहिँ तपाईँको आतङ्क भनिन्छ। त्योसँग के अरे अहिलेको मेरो यो अभियानलाई जोड्नु मिल्दै मिल्दैन, त्यो चिज हो।
तर यो सुनियोजित ढङ्गले तपाईँमाथि यो आरोप लगाइयो
सुनियोजित ढङ्गले नै उहाँहरू आउनु भएको छ, आउनु त अब आइराख्नुहुन्छ, बेला बेला आइराख्छ, त्यो ठुलो कुरा नै आउँछ जान्छ, केही छैन।
आइरहेको छ। तर मेयर साहब, यसरी कुनै पनि समाचारको तथ्यमा चित्त नबुझे प्रेस काउन्सिलमा उजुरी गर्नुपर्ने भन्ने एउटा प्रावधान छ, त्यतातिर नगई तपाईँले यता
यस्तो छ प्रेस यस्तो छ, प्रेस काउन्सिलमा जाने, यस्तो गर्ने उस्तो गर्ने, म एउटा आम मान्छे त होइन नि त, आम व्यक्ति हो त होइन नि।
स्पष्टीकरण।
मैले कति हुन्छ मेरो काम यहाँ, होइन? नगरपालिका चलाउनु पर्यो, अभियान चलाउनु पर्यो, श्रम गर्नु पर्यो, यावत मेरो म त भयङ्कर बिजी छु नि। अनि त्यो कहाँ त्यो तपाईँको चाहिँ नि फल्ना र यस्तो उजुरी र खुजुरी भन्दै म कुदिहिँड्नु भ्याउँछु त? भ्याउँदिनँ नि। त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा यदि कसैले केही भन्छ भने सामाजिक सञ्जालबाट नै त्यसको उत्तर दिने गर्छु।
तर सचिवालय मार्फत एउटा चिठी पठाइदिएको हो भने
र मैले उत्तर दिएपछि उहाँहरू थन्को लाग्नुहुन्छ। यही विगतदेखि मेरो यही चलिरहेछ। त्यो कता के गरेर त्यो गरेर पनि के हुन्छ र, रिजल्टै आउँदैन, होइन?
तर प्रक्रिया त पुऱ्याउनुको भए राम्रो हुन्थ्यो भन्नुको अर्थ रिजल्ट त आउँदैन।
रिजल्ट आउँदैन नि त, रिजल्ट आउनु पऱ्यो नि, रिजल्ट आउनु पऱ्यो नि।
यहाँले पटापट उजुरी गर्नुभएको छ, सुनवाई भएको छैन, तर प्रक्रिया चाहिँ पुऱ्याएको भए आम मानिसको चित्त बुझ्थ्यो होला भन्ने।
हुँदैन, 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 त्यो हुँदैन, त्यो हुँदैन क्या। प्रक्रिया मात्रै पुगेर के गर्ने? मैले उहाँहरूले सामाजिक सञ्जाल मलाई च्यालेन्ज दिएपछि मैले उहाँहरूलाई च्यालेन्ज दिएको छु, होइन? पुष्टि गर्नु तपाईँहरूले कता हो के हो, खोइ आउनु यहाँ प्रत्युत्तर गर्नु, यहाँ त बात मारौँ भनेर भनेको छु, होइन? मैले झगडा गर्नु बोलाएको होइन नि, बात मारौँ भनेर बात त मार्नु पऱ्यो नि त, होइन? अब जस्तै तपाईँले मलाई एउटा आरोप लाउनुहुन्छ, पुष्टि गर्न आउनुहोस् भन्दा तपाईँ आउनुहुन्छ कि हुन्न? लाउनु भयो भने मैले बोलाएँ भने आउनुहुन्छ कि हुन्न भन्नु त?
आउनु पर्यो
आउनु पऱ्यो, होइन? आउने साहस त गर्नु पऱ्यो नि त, न कि त भन्दै नभन्नु। त्यति बोलाउँदाखेरि चाहिँ अब मैले चाहिँ नि अब उहाँहरूलाई, होइन, त्यति बोलाउँदा उहाँहरू आउनु सक्नुहुन्न, अनि के भन्ने त्यस्तो?
कि लेख्दै नलेख्नु। तर तपाईँले पुष्टि गर्नुहोस् भनेर भनिसके पछाडि न उहाँले थप समाचार केही ल्याउनु भयो, होइन?
छँदै त छैन समाचार, के ल्याउँछ
तर यसरी मिथ्या आरोप लगाएर मानहानि लगाउँदा त तपाईँले मुद्दा हाल्न मिल्थ्यो नि त मेयर साहब, होइन र?
के? होइन, त्यही त भनेको त। म नर्मल्ली कसैलाई पनि दुःख नदिने बुद्ध मार्गी मान्छे जस्तो हो क्या, बुद्ध मार्गी मान्छे भन्छ नि, होइन?
होइन, तपाईँ बुद्ध मार्गी बन्नुभयो।
मैले जे जति सुन्नु न, मलाई जे जति कन्ट्रोभर्सीमा ताने ती सम्पूर्ण कुरा चाहिँ मैले सेल्फ डिफेन्समा भनेको कुराहरू हो क्या।
हजुर,
मैले कसैलाई पनि नर्मली चलाएको छुइनँ, कसलाई मैले सुरुमा गएर घोचेको छु भन्नुहोस् त?
छैन,
छैन, छँदै त छैन।
तर जसले तपाईँलाई चलाउँछ त्यसलाई छोड्नु भएको छैन।
तर जसले मलाई चलाउँछ, जसले चलाइसकेपछि त उसको प्रत्युत्तर त म त दिन्छु।
भनेपछि मेयर हर्क साम्पाङ अरिङ्गाल हो, होइन?
प्रत्युत्तर दिएन,
अरिङ्गाललाई उसको गोलामा ढुङ्गा नहान्जेलसम्म उसले आफ्नै बाटो गर्छ, तर उसको गोलामा जसले ढुङ्गा हाल्छ त्यो ढुङ्गा हान्नेलाई पानी मुनि गए पनि छोड्दैन।
चलाउँदै चलाउँदैन, चलाउँदै चलाउँदैन। अनि त्यसलाई चाहिँ खेदा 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 त्यस्तै त्यस्तै हो, होइन?
त्यस्तै
मैले नर्मल्ली कसैलाई पनि, होइन, सबै पल्टाएर हेर्नु, मेरो विगत पल्टाएर हेर्नु, मैले सुरु गरेकै हुँदिनँ, सुरु अरूले गर्छ क्या खालि, होइन?
गर्छन्।
अरूले यस्तो यस्तो कुराहरू गरिदिन्छ, फेरि त्यसको उत्तर मैले दिनै पर्ने हुन्छ, होइन? अहिले जुन भन्नुभयो नि उहाँहरूले त्यो आरोप लगाएको थियो, आरोपको खण्डन नगरेको भए के हुन्थ्यो त भन्दा त यो हो नै रहेछ भन्ने फेरि हुन्थ्यो नि त, हो रहेछ र त बोलेन भन्ने हुन्थ्यो, होइन?
प्रमाणित हुन्थ्यो।
त्यसले गर्दा मैले बोल्नुपर्छ। र बोल्दाखेरि मेरो स्वभावै खरो खालको छ, होइन? म अलिकति खरो तरिकाले, होइन, डिस्टिङ्क्टली यस्तै हो भनेर कङ्क्रिट तरिकाले म राखिदिन्छु कुरा, त्यही हो।
तर खण्डन गर्दाखेरि भाषा शैली, शब्द चयन चाहिँ अलिकति मेयर पद जस्तो गरिमामय पदमा बसेको मान्छेले छनौट गर्नु पर्थ्यो भनेर बाहिर गुनासो सुनियो मेयर साहब। खरो, धेरै खरो हुनु अरे भन्ने कुरा
अब उहाँहरूले लगाउनु भएको आरोप चाहिँ कस्तो थियो अरे त? त्यो चाहिँ खरो खालकै थियो नि त, त्यो पनि, होइन?
होइन भन्छ नि मेयर साहब, जस्तै कुकुरले टोक्यो भन्दैमा कुकुरले टोक्न जान मिल्दैन भन्छ नि त।
कुकुरले त टोक्न त जान मिल्दैन, तर कुकुरले लट्ठीले त बजाउनु पर्यो नि त, होइन?
कुकुरले खुट्टामा तपाईँको टोक्छ होइन, रेबिजवाला कुकुरले त्यो पनि टोक्नु आउँदैछ। अब तपाईँ के गर्नु छ त? त्यो उसको खुट्टामा टोक्ने, मुखैमा टोक्ने त होइन, घ्याङ घ्याङ घुङ्गा अर्को कुकुर जस्तो, तर लट्ठीले चाहिँ बजाउनु पऱ्यो नि त। त्यो हो क्या। म त तपाईँको चाहिँ नि त्यस्तो मान्यता राख्छु। अनि लौरोले बजाएको
तर हिजोको दिनमा तपाईँको शैली थियो राम्रो, अत्यन्तै राम्रो, जुन अभियन्ता हुनुहुन्थ्यो मेयर पदमा आउनुभन्दा अगाडि। तर मेयर पदमा आइसके पछाडि अब अलिकति परिवर्तन हुनुपर्ने हो होइन, कम बोल्ने बानी। हुन त यहाँले बोल्ने भन्दा कैयौँ गुणा बढी काम गर्नुभएको छ, तर अझै पनि तपाईँको सानो सानो कुराहरू, झिना मसिना कुराहरूलाई ड्याम केयर गरेर अगाडि बढ्यो भने सुनमा सुगन्ध हुन्थ्यो भन्छन् कि मेयर साहब बाहिर।
होइन होइन, यस्तो छ, होइन यस्तो छ। फेरि तपाईँहरूलाई मैले के बुझाउन चाहेँ भने है, नक्कली माओवादी भएर चन्दा असुल गर्थ्यो अनि कारबाहीमा परेको हो भन्ने कुरा सानो, सुन्नु न, त्यो झ्यास सानो कुरा हो होइन नि, त्यो त होइन, त्यो त बृहत अत्यन्तै ठुलो के अरे तपाईँको आरोप हो।
हजुर, जो आयो यो त बृहत हो, अरू कुरो त।
कुन चाहिँ कुरामा मैले त्यस्तो सानो झ्यास गनेर हिँडेँ त?
अनि पछिबाट तपाईँको जुन त्यो खुर्सानीको बिरुवामा यति छुट्यायो, त्यो चाहिँ एउटा जुन
होइन, त्यो भनेपछि त्यसको त खण्डन मैले गर्नै पर्छ नि फेरि, होइन?
हजुर
जुन सामाजिक सञ्जालमा भनेको छ नि होइन, कोकाको कुरा गर्यो, यो गर्यो, त्यो गर्यो, होइन, त्यो पनि गम्भीरै हो नि, होइन?
होइन, के भन्छन् मेयर साहब, जस्तै कति कुरा नबोलेर नै मिठा मिठा हुन्छन् भन्छ नि, गीत छ नि मेयर साहब।
होइन होइन होइन, यस्तो छ, त्यो पनि गम्भीरै हो नि त, होइन? त्यो पनि गम्भीरै आरोप हो, मैले बुझेको थिएँ। त्यो गम्भीर आरोपहरूको उत्तर मैले दिएको छु।
होइन, आरोप लगाउँछन्, लगाउने त अरूले पत्याइदिँदैन, तपाईँले राम्रो काम गर्नु भएको छ भनेर सबैलाई थाहा छ। त्यो आरोप लाउने लाउँदै गर्छन्, पत्याउनेले पत्याइदिँदैनन्, त्यसले ड्याम केयर गरिदिने।
होइन, यस्तो छ फेरि हो त्यो, फेरि यस्तो छ, के छ भने कोही कसैले लगाएको आरोप दुई खालको हुन्छ है। कोही एउटा आम व्यक्तिले फेसबुकमा लेखेको पोस्ट, गरेको कमेन्ट, होइन, त्यो सामान्य कुरा हो। तर कुनै सञ्चारकर्मीले, जस्तो तपाईँ सञ्चारकर्मी हो नि, तपाईँले कलम चलाएर कुनै व्यक्तिलाई आरोप लाउनु भयो भने त्यो तपाईँ सञ्चारकर्मी भएको कारणले त्यो आरोप चाहिँ सामान्य आरोपमा गरिँदैन, गर्नु हुँदैन। किनभने ऊ त आम सञ्चारकर्मी हो नि, उसले लेखेको पोस्ट त हजारौँ लाखौँले हेरिरहेको हुन्छ, उसले दिएको अभिव्यक्ति त हजारौँ लाखौँले चाहिँ याद गरिरहेको हुन्छ, सुनिरहेको हुन्छ।
हो हो हो।
त्यो अर्थमा चाहिँ होइन, कुरा बुझ्नुभयो नि, त्यो अर्थमा चाहिँ एउटा आम सञ्चारकर्मीले अथवा एउटा पत्रकारले, मिडियाकर्मीले भनेको कुरा है त्यो सामान्य हो भनेर भन्नै मिल्दैन। किनभने मिडियाको प्रभाव कति छ भन्ने कुरा त हामी सबैलाई थाहा छ नि त, होइन?
हजुर, थाहा छ। तर
अहिले मिडिया भने त सबभन्दा
शक्तिशाली।
पावरफुल कोही छ केही छ भने त्यो मिडिया नै हो, पत्रकारिता नै, आम सञ्चार हो।
हजुर, जस्तै मेरो साथी अघि प्रसङ्ग उठिरहेको थियो, यतातिर मोडियो, जुन चाहिँ तपाईँले प्रेस काउन्सिलमा चाहिँ प्रक्रिया पुऱ्याएर उजुरी हालेको भए झन् राम्रो हुन्थ्यो भन्ने कुरा आइरहँदाखेरि तपाईँले त्यता गर्नु भएन, मैले यतै जवाब दिएँ भन्नुभयो। तर फेरि पछि उहाँहरूले अथवा त्यो समाचार लेख्ने पक्षहरूले चाहिँ तपाईँ विरुद्ध मुद्दा हाल्यो अरे भन्ने पनि सुन्नमा आयो नि त,
त्यो त अब के अरे गरिरहन्छन् नि त, उजुरी फुजुरी गरिरहन्छन्, के के गरिरहन्छन्, त्यसको त म उत्तर दिइहाल्छु नि, के छ र।
मानहानीमा के के भन्नु
हरेक कुराको उत्तर दिन्छु म, हरेक कुराको उत्तर दिन्छु हजुर, म हरेक कुराको उत्तर दिन्छु, होइन?
चिन्ता छैन।
म उत्तर दिनकै लागि बस्या हो नि त, ठाउँ पनि त्यस्तै छ, जवाबदेहिता छ, उत्तर त म दिइहाल्छु, होइन?
जवाबदेहिता छ।
पहिला पनि थुप्रै घटनाहरू घटेका छ, पत्रकारले घरि यो भन्ने घरि त्यो भन्ने, अनि उसलाई प्रमाणसहित आउनु भन्दाखेरि मलाई चाहिँ यस्तो उस्तो भनेर, होइन, अब मानव अधिकारमा कुदिनेकोहरू पनि छ। तर पत्रकारले पनि म चाहिँ के भन्छु भने नि, तपाईँ पनि पत्रकार हुनुहुन्छ होइन, के भन्छु भने तपाईँहरूले चाहिँ अत्यन्तै धेरै जिम्मेवारी होइन वहन गरेर, अत्यन्तै धेरै जिम्मेवार र होसियार, सतर्क र इमान्दार भएर रेस्पोन्सिबिलिटीका साथ तपाईँले उठाएको विषयलाई तपाईँले पुष्टि गर्नै पर्छ।
रेस्पोन्सिबिलिटी हुनु पर्यो।
हेर्नुहोस् होइन, तपाईँले पुष्टि गर्नै नसक्ने कुरा छाप्ने नै होइन, उठाउनै हुँदैन नि। त्यसले त भ्रम सिर्जना गर्छ, कतिको तपाईँको व्यक्तिगत चरित्र हत्या हुन्छ त्यसले, होइन, र त्यसले चाहिँ नि समाजमा एउटा कलह र विग्रह ल्याउन सक्छ। तपाईँहरूले के अरे प्रस्तुत गरेको, पोस्ट गरेको सामग्रीले त्यहाँसम्म गर्न सक्छ क्या, होइन?
हो,
एउटा खबरले गर्दाखेरि तपाईँको चाहिँ नि ठुल्ठुलो झगडाहरू, ठुल्ठुलो तपाईँको चाहिँ नि सामाजिक द्वन्द्वहरू, लडाइँहरू भएको छ संसारमा, है।
ठुलो परिवर्तन ल्याउँछ।
त्यसले गर्दाखेरि सन्तुलित तरिकाले जस्तै खोज पत्रकारिताको कुरा आयो, त्यो खोज पत्रकारिता गर्ने मान्छेले मलाई पनि सोधेको भए कस्तो राम्रो हुन्थ्यो त, होइन? यस्तो हल्ला छ बजारमा चाहिँ, राइट राइट है।
क्रस चेक हुनुपर्थ्यो।
त्यसो भएको भए मैले उहाँलाई फुलमालाले सम्मान गर्थेँ।
हो, माथिबाट आरोप लगाएर लास्टमा मेयर सरको भनाइ यो छ भनेर लेख्न सकिन्थ्यो।
हो हो हो, उहाँलाई मैले चाहिँ नि आज नगरपालिकामा बोलाएर होइन सम्मान गर्थेँ नि फुलमालाले, अबिरले।
तर एक पक्षीय सुनेर लेखियो, तर त्यो जिम्मेवार पत्रकारको त भएन नि, देखिएन नि त्यो त।
एक पक्षीय सुनेर चाहिँ नि उसले यो त्यो भन्छ, यो त्यो भन्छ, देखिएन। हो, यही भने त मैले। र यहाँहरूले पनि, तपाईँहरूले पनि, अब तपाईँहरू पनि धेरै लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, त्यस्तो खालको कुनै सामग्री यहाँहरूले खोज गर्दै हुनुहुन्छ भने त्यो समाचारले कसलाई आरोप लाउँदैछ, को आरोपित हुँदैछ, उसको पनि भर्सन राख्नुभयो भने सन्तुलित हुन्छ, पछि गएर द्वन्द्व ल्याउँदैन, होइन?
हो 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 हो,
यो खालको जुन अहिले भएको छ नि स्थिति, यो स्थिति हुँदैन,
समाचारको सन्तुलन बिग्रिएकै हो त्यो,
बिग्रेको हो नि। यानि एक पक्षीय तपाईँको चाहिँ गरेर सर्वोच्चको न्यायाधीशले पनि, होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशले पनि निर्णय गर्दाखेरि, होइन, निर्णय गर्दाखेरि दुईतिरको तथ्यहरूलाई जोखेर कता चाहिँ होचो, कता अर्घेलो, कता चाहिँ गरौँ, कता चाहिँ हलुङ्गो भन्ने कुरालाई उ गरेर उसले निर्णय गर्नुपर्छ भने पत्रकारले चाहिँ जे पाए त्यो भनिदिने, जे यस्तो सुनेको थियो यस्तो रहेछ, यो हो भनिदिने नि है।
दुवैको कुरा सुनिन्छ।
सर्वोच्चको प्रधान न्यायाधीशभन्दा माथिको मान्छे भइदियो नि त ऊ त, है।
ओके
त्यसले गर्दाखेरिको मेरो आक्रोश हो क्या।
ओके, मेयर साहब, यति बेला धेरैले गुनासो गरिरहेका छन्, धेरैले चासो गरिरहेका छन्, के भन्छ भने अब मेयर हर्क साम्पाङलाई अथवा मेयर हर्क साम्पाङको राजनीति सक्नको निम्ति देशी विदेशी शक्ति लागेको छ भनेर बाहिर हल्ला छ, होइन?
हो, ठिक।
अब तपाईँले संयमित भएर विवेकपूर्ण ढङ्गले अगाडि बढ्नु भएन भने तपाईँको राजनीति अन्यलमा छ भनेर धेरैले विचार विश्लेषण गरिरहेका छन्, होइन? तपाईँ संयमित हुनु पर्यो, होइन? अनि अगाडि बढ्नु, विवेकपूर्ण ढङ्गले अगाडि बढ्नु पर्यो भनेर भनिरहँदाखेरि अब यो पत्रकारिताको कुरा आयो। अब तपाईँ भोलिको दिनमा कुनै जिम्मेवार पदमा हुनुहुन्छ, मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो शुभकामना छ, शुभेच्छा पनि छ। त्यति बेला अहिले जसरी पत्रकारिता पनि देशको चौथो अङ्ग भनेर चाहिँ एउटा जिम्मेवार नाम पाइरहँदाखेरि, होइन, सबैको सार्वजनिक पद हो यो, होइन? सार्वजनिक पद भइरहँदाखेरि अहिले विभिन्न पार्टीको भातृ सङ्गठन निकट रहेर काम गरिरहेको पत्रकारहरूले पनि देखिन्छ। प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर लगायत हरेक पार्टीको एक एकवटा छँदैछ। मेयर हर्क साम्पाङको मात्रै पत्रकार छैन, होइन?
छ, छैन।
अब भोलिको दिनमा तपाईँ जिम्मेवार ठाउँमा पुगिसके पछाडि के यो यस्ता सिस्टमहरू हट्ला त? पार्टी निकट पत्रकार, पार्टी निकट कर्मचारी, होइन, विभिन्न ट्रेड युनियनहरू छन् त अहिले, हरेक कम्पनीको पनि अफिस अफिस, हरेक उद्योग कल कारखानामा पार्टी निकट कर्मचारी अनि पार्टी निकट पत्रकार, यो सिस्टम हट्न सम्भव छ? हट्ला?
अब असम्भव त केही पनि छैन, होइन? हिजोको दिनमा 200-300 वर्ष शासन गरेका, होइन, तपाईँको चाहिँ नि राजा महाराजाहरूसम्म हटेर गएको हो। त्यसो भएको कारणले गर्दाखेरि असम्भव त म देख्दिनँ।
तर बिस्तारै क्रमशः
पोलिटिक्समा असम्भव त हुँदैन क्रमशः। त्यसमा चाहिँ के छ भने सबभन्दा ठुलो शक्ति चाहिँ नागरिक समाज अथवा जनतासँगै हुन्छ, होइन? यदि जनतासँग नहुने भने चुनाव पनि हुँदैन थियो कि, ठुलो दलले कुटेरै चलाक चलाकै गर्थ्यो नि त। त्यसले गर्दा लोकतन्त्रमा सबभन्दा ठुलो शक्ति जनतासँग हुन्छ, होइन? र जनताले चाहेको खण्डमा, है, हामी भनेको जनताको चाहना हो, चाहना बोकेर हिँड्ने मान्छे। हाम्रो आफ्नो मनमौजी कुरा, होइन, के अरे मनोगत विचार लिएर हामी हिँड्दैनौँ, जनताको विचार लिएर, आवश्यकता र चाहना लिएर हिँड्छौँ। भनिसकेपछि जनताले चाह्यो भने, होइन, त्यो ठाउँमा पुगिँदैन भन्न पनि सकिँदैन, र पुग्यो भने त्यस्ता कुराहरूलाई हामीले भत्काउनुपर्छ।
क्रमशः बिस्तारै बिस्तारै
हो, जुन कुराले चाहिँ नि तपाईँको स्थिति राख्दैन, होइन, सत्य कुराले लुकाउने, असत्य प्रोपोगान्डा मचाइदिने, होइन, कोही काम गर्छु भनेर दिनरात खट्ने मान्छेको खुट्टा तानिदिने, है, उसको बाटो छेकिदिने किसिमको चाहिँ जुन गतिविधिलाई प्रमोट गर्ने जुन खालको हुन्छ, होइन, त्यो पत्रकारिता, त्यो मनसायबाट गरिने पत्रकारितालाई रोक्नुपर्छ, है।
रोक्नुपर्छ।
र मैले भन्छु, म स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, होइन,
पत्रकार जहिले पनि स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, परेको बेलामा आफ्नै बाउ विरुद्ध पनि समाचार लेख्न सक्नु पर्यो।
लेख्नु पर्यो, लेख्नु पर्यो, होइन, त्यो देखिएन।
तर त्यो छैन, देखिएन।
असत्य कुराहरू लेख्ने,
सेना, प्रहरी, पत्रकार, कर्मचारी सधैँ निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, पारदर्शी हुनु पर्यो।
निष्पक्ष हो, पारदर्शी हुनु पर्यो।
तर यता विभिन्न पार्टी निकट सबै।
पार्टी निकट समस्या नै त्यसले लिएको छ, समस्या त्यसले ल्याएको।
जस्तै मेयर साहब, अघि मैले अलिकति प्रश्न उठाएको थिएँ, मेयर हर्क साम्पाङको राजनीति सक्नको निम्ति देशी विदेशी शक्ति लागि परिसकेको छ भन्ने प्रसङ्ग उठाएँ नि, तपाईँलाई के लाग्छ?
अब कता कता हो जस्तो पनि लाग्छ होइन, कता कता होइन जस्तो पनि लाग्छ। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। हुन किन सक्छ भन्दाखेरि अब जुन किसिमको विचार लिएर हामी हिँडेका छौँ त्यो विचारले देशको उन्नति गर्छ, उन्नति चाहेको छ होइन। कुनै पनि स्वार्थको एक थोपा पनि नल्याइकन हामी यहाँ आएको छौँ, यो लाइनमा आएको छौँ म जस्तो मान्छे। अब देशको उन्नति हो, प्रगति होस् भन्ने नै 24/7 हामी कोसिस गरिरहेका छौँ। अब हामी जस्ता मान्छे माथि गयो भने के हुन्छ होइन? पब्लिकले इनकेस हामी जस्तो मान्छेलाई माथि पुऱ्याइदियो भने हामी त थिति बसाउनुतिर लाग्छौँ, जसले देश स्वाधीन हुन्छ होइन, देश तपाईँको चाहिँ नि समृद्ध हुन्छ, आत्मनिर्भरतामा जान्छ, देशले उत्पादनको बाटो अपनाउँछ। यदि त्यो अपनायो भनेदेखि तपाईँको चाहिँ नि देशी विदेशी भनौँ न, जुन एक खालको होइन दलाली गरेर जुन जति देशलाई गरिब बनायो उति राजनीति फस्टाउँछ भन्ने शक्तिहरू पनि छन् नि त होइन। गरिब जनताले खालि त्यही पेटकै कुरा मात्रै गरिरहन्छ अनि उसलाई चाहिँ नि एक बोरा चामल दियो भने पनि उसलाई कजाउन सकिन्छ भन्ने मनसाय राख्ने जुन शक्तिहरू छ, त्यस्तो शक्तिको लागि चाहिँ अब हामी जस्तो मान्छे अभिशापै हो होइन, हामी अभिशापै हो। अब हामी अभिशाप भइरहँदाखेरि यस्ता मान्छेहरूलाई चाहिँ नि कसरी चाहिँ निमित्यान्न बनाएर चाहिँ नि होइन फेरि हाम्रै खालका चाहिँ नि पुरानै खालको शासन सत्ता टिकाइराख्ने भन्ने मान्छेहरूको लागि त होइन हामी त एकदमै नराम्रो हो। फेरि अर्को फेरि एउटा धार के छ भन्दाखेरि हामी जस्तो मान्छेहरूलाई समर्थन गर्ने, जीव ज्यान दिएर होइन, तन मन धन दिएर है हामीलाई चाहिँ समर्थन गर्ने देशमा विदेशमा सबैतिर छन् है। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि मैले भन्नु खोजेको अब लागेको पनि छ, जसलाई नराम्रो छ त्यसको लागि त त्यसले त लाग्ने भयो, जसको लागि हामी नराम्रो हो नि त उसले त लाग्ने भयो ऊ त भने, जसको लागि हामी राम्रो हो होइन उसले त हामीले समर्थन गरिराख्ने, उहाँहरूको चाहिँ जनादेश पार आएको छौँ, संरक्षण गर्छन् उनीहरूले भन्ने पनि लाग्छ।
तर अब विवेक पुऱ्याएर
राजनीति गरेन भने
रणनीति नखेल्ने हो भने गाह्रो होला कि भन्ने।
त्यो त हो, त्यो त हो
अब विवेक पुर्याउने कि नपुर्याउने त मेयर साहब?
होइन। विवेक त मैले सधैँभरि पुर्याइराखेकै छु नि, के छ होइन, विवेक त पुर्याइराखेकै छु, विवेक पुर्याइराखेकै छु, विवेक पुर्याइराखेकै छु।
होइन, यहाँले विवेकपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ होइन।
जहिले म जनताको सेवकको रूपमा छु, जनतालाई सेवा गरि नै रहन्छु, त्यही हो मेरो विवेक होइन। सेवाबाट नै जित्नुपर्छ कि।
मेयर साहब, मैले यो मेरो गुनासो होइन है, मैले बाहिर हेर्दाखेरि जताततै सुन्ने गुनासो हो, जस्तै धेरैले आम पब्लिकले भन्ने गुनासो, सानो सानो कुराहरूलाई चाहिँ
अब कुटिल होइन, सानो कुरा भनेको के हो भने मैले तपाईँको सुन्नु न, मैले कुरा नबुझेको, सानो कुरा भनेको के हो भने क्या
होइन, त्यो जुन बाहिर उठ्छ नि बजारतिर यस्तो त्यस्तो भनेर त्यसलाई चाहिँ टपक्क टिपेर हजुरले जवाब दिइहाल्नुहुन्छ होइन।
हो, यस्तो छ होइन, यस्तो छ, यस्तो छ
त्यसलाई नदिए हुन्थ्यो, त्यसको जवाब चाहिँ तपाईँको समर्थकले दिइहाल्छ भन्छन् के।
होइन, यस्तो छ। मैले भने त तपाईँलाई जुन किसिमले मिडिया प्रयोग गरेर एट्याक गरिएको छ होइन, हुन्छ भने त्यसको जवाफ मैले दिनुपर्छ।
हजुर हजुर हजुर।
तर कोही कसैले कसले के भन्छ, हजारजनाले के अरे के भन्दैछ त्यहाँनिर भनेर मैले उसको काने खुसी सुन्नु जानुपर्छ भन्ने छैन। तर आम संसारमै मलाई चाहिने आक्षेप लाग्छ भने त्यसको उत्तर मैले दिनुपर्छ। त्यसको उत्तर दिँदा मैले खरो तरिका
होइन, अर्को गुनासो के भने जवाब दिनुपर्छ तर मेयर साहबको समर्थकबाट अथवा चाहिँ उहाँको सचिवालयबाट।
होइन। फेरि तपाईँले फेरि कुरा के अरे यहाँनिर कुरा तपाईँले नबुझे जस्तो लाग्यो।
ए हजुर।
मलाई लागेको आरोप छ त मेरो समर्थकले कसरी जवाब दिन्छ होइन? अब जस्तै मलाई नक्कली माओवादी भएर चन्दा असुल गर्यो भने मलाई लागेको नि त होइन, अनि मेरो समर्थकले कसरी उत्तर दिन्छ? त्यो त मलाई लाग्यो नि त होइन। अब जस्तै यो औँलामा घाउ लाग्यो, मैले यहाँनिर ब्यान्डेज बान्नु
भएन, त्यो त मिलेन, जुन औलामा चोट लाग्छ त्यसले
त्यो त मिलेन हो। अब मलाई उछालिसकेपछि मेरै मुखबाट चाहिँ तपाईँको जानुपर्छ त्यो चिज। त्यसले गर्दाखेरि अब समर्थकले कसले के भन्छ, थुप्रै छन् समर्थकले, उताबाट यता त्यो के अरे भलिबल खेले जस्तो उताकोले भल्ने यताकोले भल्ने प्रक्रिया त्यो देखिरहेको छु मैले। त्यो सबै कुरामा म जान्न। तर जुन किसिमले गम्भीर तरिकाले चाहिँ नै एउटा राष्ट्रिय के अरे मिडिया हुँ भन्नेहरूले होइन, उनीहरूको प्लेटफर्मबाट मलाई तपाईँको चाहिँ एट्याक गर्छन् भने त्यसलाई चाहिँ मैले सामाजिक रूपबाट नै राष्ट्रिय मिडियाहरू नै प्रयोग गरेर पत्रकार सम्मेलन बोलाइवरी गरिवरी मैले चाहिँ उहाँहरूलाई जवाफदेहिता वहन गराउनुपर्छ।
जवाफ दिने।
त्यति मात्रै गरेको हो मैले, उहाँहरूलाई मैले केही अरू कुरा भनेको होइन। र उहाँहरूले पुष्टि गर्नुहुन्छ भने त मैले भनिरहेको छु होइन।
तपाईँ चुनौती दिनुभएको छ, पुष्टि गर्नुहोस्,
हो, मैले चुनौती के दिएको छु, 1 मिनटमा रिजाइन गर्छु, एक हप्तामा धरान छोड्छु, मेरो 7 जुनी आउँदैन, सात पुस्ता आउँदैन धरान फेरि है।
पद छोडिदिन्छु भनेर। यदि आरोप पुष्टि भएको खण्डमा
हो, त्यो निष्ठाका साथ हिँडेको मान्छे हो। आज संसारको मन मैले कसरी जितेको छु, त्यही निष्ठाले जितेको छु होइन।
होइन। यही विषयमा डाक्टर सुरेन्द्र केसीले पनि भन्नुभएको थियो, एउटा उहाँले भनेको मैले सुनेको थिएँ। अब जुन पत्रकारले आरोप लगाएर समाचार लेख्नुभयो, यदि त्यो समाचार सत्य हो भने मेरो हर्क साम्पाङले राजनीति छोड्नुपर्छ, यदि त्यो आरोप गलत भयो भने पत्रकारले पत्रकारिता छोड्नुपर्छ, त्यत्तिकै बोल्न र लेख्न पाइँदैन।
छोड्छु म, छोडिहाल्छु। हो, पाइँदैन।
यो सही भन्नुभयो
सही कुरा हो, सही कुरा हो त मैले भनिराखेको कुरा उहाँले हो।
तपाईँले भन्नुभयो, यदि आरोप पुष्टि भएको खण्डमा म पद छोड्छु भन्नुभयो, तर जो पत्रकारले न्युज लेख्नुभयो म पत्रकारिता छोड्न तयार हुनुहुन्छ त?
छोडिहाल्छु, छोडिहाल्छु। उहाँ हुनुहुन्न। हो, त्यहाँ हो क्या निष्ठा भनेको त्यो चिज हो है।
निष्ठा।
हर्क साम्पाङ भनेको को हो भन्दाखेरि निष्ठा हो, इमान हो है, अरू केही होइन। मेरो शक्ति भनेको इमान्दारी हो। इमान्दार म भन्जेलसम्म मलाई कसैले पनि हल्लाउनु पनि सक्दैन, कसैले केही गर्नु सक्दैन भनेको मैले भन्छु नि। इमान्दार हो क्या, प्रकाश हो क्या हर्क साम्पाङ।
होइन, मेयर हर्क
प्रकाश रहन्जेलसम्म अन्धकारको केही चल्दैन।
अनि मेयर हर्क साम्पाङको काम राम्रो, उहाँको इमान्दारिता निष्ठा सबै राम्रो, एक रुपियाँ भ्रष्टाचार गर्दैन, कहीँ तलमाथि हुँदैन, केही गर्नु दिँदैन,
हो, काम गर्छ, काम होइन,
अन्याय र अत्याचारको पर्यायवाची नामै हर्क साम्पाङ भनेर सबैले चिन्छन्।
होइन विरुद्धको अभियान।
तर एउटै गुनासो, मेयर हर्क साम्पाङको बोली कडा, शब्द चाहिँ कडा।
शब्द त कडा हुनै पर्यो नि, नगरको प्रमुख हो नि म, होइन, स्थानीय सरकार प्रमुख हो नि, होइन,
यसलाई अलिकति नरम र सभ्य भाषामा पनि खण्डन गरे हुन्थ्यो भन्ने उहाँको।
स्थानीय सरकार प्रमुख हो नि म।
हजुर,
त्यसले गर्दाखेरि त्यो त कडा त हुन्छ, पद अनुसारको हुँदैन।
कडा हुनु पर्यो, नभए टेर्दैन, कडा आयो भने आएन भने सुन्दैन, टेर्दैन,
कहाँ टेर्छ, कहाँ टेर्छ, टेर्दै टेर्दैन, टेर्दै टेर्दैन।
टेर्दैन। मेयर साहब, म यति बेला तपाईँकै कार्यकक्षमा छु होइन। अब यो तपाईँको गेटअपको कुरा पनि गर्नु मन लाग्यो मलाई। तपाईँ कार्यकक्षमा हुँदा हुँदै पनि होइन एउटा चप्पलमा आउनु भएको छ। अब यो यही चप्पल लगाइरहँदा पनि सेवाग्राहीलाई सेवा दिइरहनु भएको थियो होइन। भनेपछि यो त्यही त चप्पलले दिने होइन रहेछ, मान्छेले दिने सेवा रहेछ।
चप्पलले दिने होइन, जुत्ताले दिने होइन, मैले दिने हो।
तर टाई सुट कोट प्यान्ट दौरासुरुवालमा ठाटिनु पर्ने त होइन रहेछ नि यो पद भनेको थियो।
त्यो त पुरानो मान्यता हो। तर म यहाँ आउँदा चाहिँ फर्मली नै आउँछु, आउन चाहिँ आज चाहिँ नभ्याएर हो, नभ्याएर बाहिर गएको थिएँ। अब आउँदा आउँदा ढिलो भयो, घर गएर नुहाएर लुगा लगाएर आउँदाखेरि ढिलो हुने हो।
होइन, यो त एउटा पाठ पनि त भयो नि त होइन। जसले चाहिँ ठाटबाट देखाएर हिँड्नुहुन्छ उहाँको लागि त सेवा त यसरी दिन सकिने रहेछ भन्ने कुरो त देखियो नि त।
सकिन्छ, सकिहालिन्छ नि, के छ र। म त्यो बगरतिर बाहिरतिर तोक्लाइदिन्छु, कहिले ऊ त्यहाँ त कता तलतिर होइन, कता के काम गर्दै गरेको ठाउँमा आउनुहुन्छ, त्यही हो नि। के छ र, टेबलै चाहिन्छ, कुर्सी नै चाहिन्छ भन्ने छ।
सेवा जहाँबाट दिन सकियो, जसरी दिन सकियो।
म ढुङ्गामा बसेर लेखिदिन्छु, ढुङ्गामा बसेर थुप्रो कागज मैले साइन गरेर सदर गरिदिइहाल्छु। काम गर्दै गरेको हुन्छु, माथि पसिनै पसिना हिलै हिलो, त्यहीँ ल्याउनुहुन्छ, त्यहीँ गरिदिन्छु। के
साह्रै साधेको जीवन मेरो सबको।
हुनुपर्ने नेता को जीवन सादगी नै हो।
साँच्चीकै कम्युनिस्ट नेता त्यस्तो हुनुपर्ने नि त होइन। त्यसैले होला सायद साँच्चै र खाँटी कम्युनिस्ट चाहिँ हर्क साम्पाङ पनि भन्छन् के।
खोइ त्यो चाहिँ मलाई थाहा छैन कम्युनिस्ट कस्तो हुन्छ होइन, तर मलाई चाहिँ ठिकै लाग्छ, जस्तै भए पनि ठिक छु म। सेवा दिनुसँग सरकार राख्ने कुरा हो होइन, सेवा दिनुसँग सरकार राख्ने कुरा हो। र अब सामान्य केही होइन न्यायिक कुराहरू पनि हुन्छन्, छलफलहरू गराउने, सहजीकरण गर्ने, त्यो खालको एउटा राहत दिने कुरासँग सरकार राख्ने कुरा हो होइन।
होइन, यहाँले पनि अस्ति एउटा प्रसङ्गवश साँच्चीकै इमान्दार माओवाद कम्युनिस्टहरू त यहाँ छैन पनि भनेर भन्नुभएको थियो।
फुलको
र सायद धेरैले अनुभव गरेको कुरा हो।
त्यो नपाइने
यहाँ चाहिँ अलिकति कम्युनिस्ट साम्यवाद भन्यो भने पुँजीवादतिर गए यो समाजहरू, यहाँको कम्युनिस्ट भन्नेहरू चाहिँ पुँजीवाद भए भनेर पनि धेरैले आरोप लगाइरहेका छन् होइन। त्यो त अब हो होइन, त्यो उहाँ आफू आफैले अनुभव गर्ने कुरा होला, यहाँले पनि त्यो कुरा त उठाउनु भएको थियो।
हो, अब राज्यलाई चाहिँ कमजोर बनाएर व्यक्ति स्ट्रङ हुने भन्ने खालको मान्यता राख्नु भएको छ अहिले यहाँ नेपालका जति पनि समाजवादी कम्युनिस्ट भन्नेहरूले।
मार्क्सवाद लेनिनवाद भन्ने तर पुँजीवादतिर जाने।
त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो होइन। बालुवाटारको जग्गा व्यक्तिले लानुपर्ने, के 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 सार्वजनिक सबै व्यक्तिको नाममा गर्नुपर्ने भन्ने जुन षड्यन्त्रहरू, जुन अभ्यासहरू, कुअभ्यासहरू जुन भए, त्यो चरित्र भनेको चाहिँ कस्तो भने त्यो जुन सिद्धान्त बोकेर हिँड्नु भएको छ त्यो सिद्धान्त अनुरूपको चरित्र होइन क्या। त्यसले गर्दा मैले सुझाव दिन चाहेको मात्रै हो। स्ट्रङ त राज्य बनाउनु पऱ्यो नि त, राज्यलाई स्ट्रङ बनाउनु पऱ्यो होइन। अनि राज्य सबैको हो भन्ने पनि हुनु पऱ्यो। फेरि राज्य चाहिँ केही थोरै मान्छेको होइन, केही थोरै चाहिँ समुदायको मात्रै होइन, यो सबै नेपालीको हो भन्ने किसिमको चाहिँ त्यो आभास हुनु पऱ्यो।
राज्यको सबैको होस् भन्ने अनुभूत हुनु पर्यो। म अन्त्यतिर छु मेयर साहब, यहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ, सेवाग्राहीको एकदमै भिड थियो, यहाँले फटाफट सेवा दिइरहनु भएको थियो होइन। यहाँले चाहिँ ड्रेसै फेर्न नपाइकन अफिस आउनुभयो होइन, बाहिरबाटै अफिसबाट खाना पनि खानुभयो भएन त्यो मलाई थाहा छैन।
छैन छैन
अझै छ, अहिलेसम्म खाना खानुभएको छैन।
छैन छैन, त्यो अब खाइँदैन।
3 बज्यो, 3 बजिसक्यो, उहाँ खाना नखाइकन सेवा दिइरहनु भएको छ।
अब खाइँदैन।
यदि खाना नखाने पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, आभारी छौँ। तपाईँको नगरमा हामी घुम्यौँ डुल्यौँ, अत्यन्तै सुन्दर लाग्यो, शान्त लाग्यो होइन।
हो,
अझै प्रगति हुँदै जाला। अबको योजना के छ मेयर साहब तपाईँको नगरमा सर घुमेर हिजो तपाईँको इटालीबाट यता आउँदाखेरि तपाईँको फुलै फुल बाटैभरि एक प्रकारको होइन आनन्द लाग्ने आनन्द, साइप्रस मजाले फुलिरहेको,
फुल देख्नुभयो चेन्ज, आनन्द लाग्ने है। त्यस्तो त्यहाँ फोहोर थियो पहिला, फोहोर हुन्थ्यो, अहिले मैले त्यस्तो बनाएँ।
काहीँ विदेशमा हिँड्ने गरेको जस्तो अनुभूति हुने होइन।
तर मासतिर आएर अलिक फोहोर गर्छन्, जरिवाना लाउँदैछु ड्याङ्की ड्याङ्की। हजुर,
जरिवाना होइन, यो ग्रिन टी वरिपरि तपाईँको खोर्सानी रोपेको पनि हेऱ्यो गमलामा, भर्खर मसिनो मसिनो हुँदै रहेछ।
त्यहाँ सानो सानो छ एक, त्यो अहिले जाडोमा अलिकति ऊ भइरहेछ।
त्यो जस्तै एउटा सुझावको रूपमा पनि लिनु होला, अथवा त्यो जस्तै त्यो जुन गमलामा रोपिन्छ छ त्योमा चाहिँ सानो डिभाइडर बनाएर माटै त्यहीँ राखेर सधैँको लागि, गमला त त्यो फुट्छ टुट्छ जान्छ होइन, त्यो पानी लाउँदा पनि त्यो हुन्छ, सानो डिभाइडर बनाएर रोप्दा चाहिँ ए
हो हो, त्यो मैले सोच्दैछु, त्यहाँ सोच्दैछु, त्यसलाई अर्कै तरिकाले मैले डिजाइन गर्ने सोच्दैछु, तर त्यही बजेट थोरै भएको कारणले फेरि विविध कारण छ कि यसपालि बाढी पहिरो गयो, त्यो तपाईँको चाहिँ नि टाल्दा टाल्दै सबै कुराहरू अब भनौँ न स्रोत साधनहरू सबै त्यतैतिर खर्च हुने।
हजुर
अब पुरानोलाई मर्मत गर्नु पऱ्यो मेन त होइन, नयाँ निर्माण मात्रै गरेर भएन, मेन्टेन गर्नु पऱ्यो। त्यो मेन्टेन गर्ने कुरामै हाम्रो चाहिँ अहिले पैसा सकिरहेको छ।
त्यही। यो अन्तर्वार्ता सके पछाडि म एकछिन श्रम शक्ति पार्क पनि पुग्छु थोरै, त्यसपछि त्यो पनि हेर्छु। तर बाहिर चर्चा धेरै हेरिसकेका छौँ हामीले, तपाईँले लाखौँ करोडौँ बिरुवा, करोड त नहोला, 6-7 लाख कति रोप्नु भयो के अरे, 6-7 लाख बिरुवा रोपिसके पछाडि तपाईँ यो सहरभित्र चाहिँ अलिकति रोड साँघुरो भएर यो बिरुवाको अलिक कमी देखेको छ, रोडको किनार किनारमा सानो सानो बिरुवा रोपिदिएदेखि हुन्थ्यो कि।
अब यस्तो छ, त्यो नयाँ ठाउँहरूमा चाहिँ हामीले गरेका छौँ होइन, त्यो बजारदेखि उता के अरे माछा भौडीदेखि उता जाने ठाउँहरूमा।
ए
तर कस्तो भन्दाखेरि अब यो फुटपाथ अलिक ठुलो बनायो भने चाहिँ ठिक हुने रहेछ। सानसानो फुटपाथमा फेरि बिरुवा रोप्दा चाहिँ त्यो बिरुवा ठुलो हुँदै गइसकेपछि हिँड्न अप्ठ्यारो क्या। जस्तै यहाँ तपाईँ रत्नचोकदेखि बुद्ध चोक आउनुभयो भने बिचमा हामीले धुप्पी रोपेका छौँ, धुप्पीको बोट यत्रो यस्तो चाहिँ नि अब भनौँ न झम्म भएको छ।
हो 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 ठुल्ठुलो
अब हिँड्ने फुटपाथै त्यत्रो, अनि त्यहाँदेखि त्यो फुटपाथभरि चाहिँ वृक्ष भयो, अनि मान्छे चाहिँ फेरि कालो पत्रेमा हिँड्न बाध्य भइराखेको अवस्था हुन्छ। अब यो धेरै कुराहरू सोच्नुपर्ने रहेछ यसमा चाहिँ कि त निकै ठुलो स्पेस चाहियो होइन, अनि त्यो ठुलो स्पेसमा गर्नु पर्यो, होइन भने चाहिँ अब कुन प्रकृतिको फेरि होइन कुन प्रजातिको बिरुवा रोप्ने भन्ने पनि हुँदो रहेछ फेरि होइन। यो धेरै धेरै कुरा प्र्याक्टिस गर्दै गइसकेपछि अनुभव हुँदै जाने कुराहरू हो। र अब गर्दैछौँ हामीले, थुप्रै गर्दैछौँ, तर त्यसमा अब त्यही हो, अब प्लान थुप्रो मिलाउनु पर्ने छ होइन।
थुप्रै थुप्रै भर्खर त 2-2.5 वर्ष त हुँदैछ स्टार्टिङ
स्टार्टिङ जस्ट स्टार्टिङ हो होइन, स्टार्टिङ नै हो भन्छु म त। अब देशकै स्टार्टिङ हो यो हाम्रो त।
हो।
कस्तो भने के अरे मेरो माइलो दाजु अस्ट्रेलिया बस्नुहुन्छ, उहाँ आउनुहुन्छ नि, आएर यसो हेरेको कहिले कहिले सबै कुरो स्टार्ट हुँदै गरेको जस्तो लाग्छ नेपालमा भन्नुहुन्छ क्या है।
हजुर
कन्स्ट्रक्सन फेजमा क्या, बाटो खन्दै गरेको धुलै धुलोहरू देख्दा नि
सुरुवाती फेजमा
त्योभन्दा पहिला चाहिँ के गर्दै थियौँ भन्ने खालको एउटा प्रश्न गर्नुहुन्छ कि होइन। त्योभन्दा पहिला पनि थियो, त्यो त नेपाल त थियो, विकास थियो, अवधारणा थियो होइन, सबै कुरा थियो।
थियो।
तर जहिले हेर्दा कन्स्ट्रक्सन नै गर्दै गरे जस्तो देखिन्छ अरे क्या, त्यो धुलो मैलाले नि, यतै भत्किरहेको, उतै खन्दै गरेको, उतै जोत्दै गरेको, उता के भन्ने खालको। अनि त्यसले गर्दाखेरि हामी इनिसिएसन फेजमै छौँ कि जस्तो पनि लाग्छ मलाई पनि कि हरेक कुराको सामाजिक, आर्थिक, भौतिक हो।
होइन, हाम्रो देशै विकासोन्मुख देश हो नि त, विकसित देश होइन।
अब अहिलेसम्म तपाईँको चाहिँ नि मासु भात खुवायो भने मात्रै भोट हाल्नुपर्छ भन्ने चेतना, राजनीतिक चेतना एकदम सुरुवातमा क्या।
हो हो हो
अब धरानबाट हामीले चाहिँ नि केही एउटा नयाँ गऱ्यौँ होइन, केही ठाउँ अन्य ठाउँबाट पनि भयो, तर त्यही पुरानै क्या सोचाइ पुरानै है।
हजुर।
अनि त्यसले गर्दाखेरि हरेक कुरामा नवीनतम तपाईँको चाहिँ नि पक्ष, नयाँ पक्ष आउनु जरुरी छ, पालुवा पलाउनु जरुरी छ जस्तो लाग्छ मलाई,
ओके, पक्कै पनि सर, हुँदैछ, गर्दै हुनुहुन्छ, अझै शुभकामना छ।
त्यस्तो लाग्छ।
व्यस्तताको बावजुद यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ सर कसैलाई? केही?
केही छैन मेरो त, काम गरौँ भन्छ म सधैँ चाहिँ, काम गरौँ, श्रम गरौँ, सबै मिली बनाऊ यो देश है।
भानुचोक वरिपरि पुरै बोर्ड टाङ्नु भएको रहेछ।
हो, त्यहाँ मैले उ छ हाम्रो गीत पनि त्यहाँ एलसिडीमा प्ले हुन्छ, काम गर्नुपर्छ भन्ने हो कि।
ओहो,
यो कस्तो भने धरान त फेरि फेसनेबल ठाउँ पनि हो नि त, यहाँ त काम नगरी खानुपर्छ भन्ने मान्यता धेरै मौलाएको ठाउँ पनि हो।
हो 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 हो
त्यस्तो ठाउँमा चाहिँ अब काम गर्नुपर्छ, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, पसिना बगाउनुपर्छ भनेर भनिरहने, गीत गाइरहने, त्यही व्यवहार गरिरहने प्रमुख आएको छु। त्यसले गर्दाखेरि नेपालैभरि श्रम गरौँ भन्छु, श्रम गरिरहँ होइन, एकदम काम बिना कोही पनि नबसौँ, पेटको लागि काम गरौँ, हप्ताको 6 दिन, एक दिन देशको लागि गरौँ होइन, 7 दिन हुन्छ, 6 दिन चाहिँ पेटकै लागि गर्नुहोस्।
हो
अब पेट पाल्नै पर्यो, परिवार पाल्नु पर्यो, तर सातै दिन पेटको लागि चाहिँ नगर्नुहोस्, त्यसो गर्यो भने देश बन्दैन फेरि होइन। एक दिन देशको लागि आउनुहोस्, भोलि श्रमबार हो होइन, को कहाँको पानी तान्न, पाइप तान्न जान्छौँ, त्यहाँ आउनुहोस् तपाईँहरू पनि, पानी ल्याउनु पर्यो, खानु पर्यो है। के अरे जनसङ्ख्या बढ्दो छ, घर बढ्दो छ, पानीको स्रोतहरू कम छ, वृक्षारोपण गरौँ है, पर्यावरण बचाउँ, पहिला प्रकृतिलाई बचाउँ अनि मात्रै हामी बाँच्न सक्छौँ होइन, त्यो चिज हो। प्रकृतिलाई माया गर्ने चलन छैन अहिले, यो चिजहरू भन्न चाहन्छु र सबै मिलेर देशलाई बनाउनुपर्छ, यति हो मेरो सन्देश।
हस्, thank you sir.
हुन्छ।